है। अब तपाईँलाई के भन्नु मैले, अब लिनु ल, जानु काम गर्नु, अब पनि हुन्न हेर्नु है। अब तपाईँलाई के भन्नु मैले, अब लिनु ल, जानु काम गर्नु। अब के गर्ने त नि? कति लाग्छ तपाईँलाई भक्तपुर जानलाई भाडा?
भक्तपुर जानलाई सर तपाईँको त्यस्तै 60-70 रुपियाँ जति लाग्छ।
60-70?
हजुर सर।
के गर्ने त नि? तपाईँले काम कहाँ कहाँ पाउँछ तपाईँले काम हुने?
हजुर।
काम कहाँ पाउँछ त? कामै पाउँदैन नि त यता त।
उता काम तपाईँको उता थिमीतिर सल्लाघाटीतिर उता काम, उतातिर ज्यामी काम पाउँछ, 1000 रुपियाँ धेरी भन्नुभएको थियो। उतातिर आफ्नो गाउँतिरको मान्छे।
कहिलेबाट हो तपाईँले अनि काम छोड्नु भएको चाहिँ?
हजुर।
काम छोड्नु भएको कहिलेबाट?
मैले काम छोडेको तपाईँको 15-20 दिन जति काम गरेँ, ठेकदारले पैसा दिएन। सिन्धुलीमा काम गरेको।
सिन्धुली?
हजुर, सिन्धुलीमा काम गरेको। अनि सिन्धुली उता वन कार्यालयतिर।
सिन्धुली कहाँ हो र? अनि काम गर्ने मान्छे के भएर हिँड्नु भएको छ यसरी?
हजुर। अनि उता नै खाँदैन सर म रक्सी।
रक्सी खानुहुन्छ? खानुहुन्न?
नै पैसा दिएन अनि ठेकदार।
तपाईँ घर चाहिँ कहाँ, रोल्पा भन्नुभयो?
हजुर, घर रोल्पा।
नाम चाहिँ के पर्यो?
नाम सन्देश सर।
समीर।
हजुर।
रक्सी खाएर हिँड्नुहुन्छ होला अनि त्यही भएर।
नै म खाँदिनँ सर रक्सी त। होइन, खाँदैन सर, तपाईँको किन
अहिले अब कहाँ जाने? मैले गाडी भाडा दिएँ भने तपाईँ कहाँ जाने?
अहिले उता माथि भक्तपुरतिर जानु पर्ला भनेको सर। अब घर जानले, हजुर, घर जानलाई त तपाईँको यहाँदेखि धेरै भाडा लाग्छ सर, तपाईँको 2500 2000।
भक्तपुर जाने? काम गर्नुपर्छ कि अब काम गर्न आएपछि काम खोजेर गर्नु न।
हजुर। हजुर सर, अनि त्यही भएर जेबमा एक रुपियाँ पनि थिएन सर। हिजोदेखि खाना पनि खाएको छैन सर।
खाना खानु भएको छैन?
नै सर, हिजोदेखि खाएको छैन सर। अनि त्यही भएर।
के भन्ने यार अब तपाईँलाई, खै यस्तो मान्छे हुनुहुन्छ हट्टाकट्टा है, अनि काम नगरिकन हिँड्नुहुन्न, काम छोड्नुहुन्न कि काम गर्ने ठाउँ? काम गर्नुपर्छ। अब तपाईँ अहिले कहाँ जानुहुन्छ त? भक्तपुर?
हजुर, अहिले भक्तपुर सल्लाघाटतिर
अनि कति दिन भयो काम नगर्नु भएको चाहिँ?
काम नगरेको अहिले भयो सर तपाईँको 3 दिन जति भयो सर।
3 दिन।
हजुर।
अनि त्योभन्दा पहिले कमाएको पैसाहरू दिएन त्यसो भए ठेकदारले?
नै दिएन सर ठेकदार।
त्यस्तो पनि हुन्छ है। त्यो चोर फटाहरू हुन्छ कि मान्छे, काम गरेको मान्छे यार, गरिब दुखीमा काम गरेको पैसाहरू पनि है, के भन्ने अब मान्छेहरूलाई के भन्ने, अहिले जमाना ठिक छैन हेर्नु।
हजुर, त्यस्तै। हजुर सर। हजुर। हजुर।
तपाईँलाई म अब भक्तपुरसम्म जाने गाडी भाडा चाहिँ दिन्छु होइन, अब त्यहाँसम्म जानु काम गर्नु।
हजुर।
अब म पनि यस्तै काम गर्ने मान्छे हो, के गर्ने है अब, के भन्ने।
हजुर सर।
तपाईँ काम त गर्नुहुन्छ नि?
हजुर सर, काम गर्छु सर।
हजुर, काम गर्नुपर्छ होइन।
हजुर, काम त गर्छु सर म।
अब यस्तो हुन्न कि यताउति हिँड्नलाई।
हजुर। उता पनि काम गरेर हात यस्तो मसलाले खाइदिएको सर, यस्तो गर्दा पैसा दिएन सर।
अनि पैसा दिन्न?
अनि त्यही भएर ठेकदार खै उता सिन्धुली कि भन्छ, कता भाग्यो कता भाग्यो, त्यो घरमा कोठामा नि आएन सर।
कहाँ भाग्यो त्यो ठेकदार चाहिँ? सिन्धुलीको पनि चोर फटा हुँदो रहेछ। मेरो घर पनि सिन्धुली नै हो कि, सिन्धुली नै हो म पनि।
हजुर। अनि उता पैसा दिएन। अनि त्यसपछि अब ए सबै साथीहरू कता कतातिर गइसक्यो, उतातिरका मान्छेहरू पनि काम गर्न आएनन्। अनि त्यही भएर म पनि एक्लै के बस्नु यतातिर। अब ठेकदारले पैसै दिएन, 15-20 दिन गरेको। अब योभन्दा पनि माथि भक्तपुरतिरै जानुपर्छ, उतातिर हाम्रो गाउँतिरका मान्छेहरू पनि छन्, उतातिर काम पनि पाउँछ भन्ने सोचले आएको छ।
ल तपाईँलाई म 100 रुपियाँ पैसा दिन्छु होइन, तपाईँ जानु न, अब जानु, अब पैसा यो हामीसँग पनि हुन्न हेर्नु है।
हजुर सर।
अब तपाईँलाई के भन्नु मैले, अब लिनु ल, जानु काम गर्नु। अब खानेकुरो भने त अब उतै गएर मिलाउनु न यताउति है।
हजुर।
अब यस्तै हो तपाईँ हामी, अब के गर्ने, अब पुग्नुहुन्छ नि त्यति भए गाडी भएर पुग्छ ल है त।
हजुर, पुग्छ सर।
त्यसो भए राम्रोसँग काम गर्नु ल गएर है।
तपाईँको नम्बर दिनु न सर।
मेरो नम्बर 982796398 राख्नु, केही पऱ्यो भने भन्नु होला।
हजुर सर।
अब यस्तै 150सम्म चाहिँ सहयोग गर्न सकिन्छ, अब धेरै त हामी पनि सकिन्न है।
हजुर। हजुर सर।
अब सकेको गर्ने हो हेर्नुहोस्, अब मानवताको हिसाबले दाजुभाइको नाताले अब तपाईँ हामी भनेको यस्तै हो। अब
ओहो, कलम चाहिँ रहेन रहेछ सर, कापी मात्रै रहेछ।
ठिकै छ, ठिकै छ, कलम मसँग पनि छैन, ठिकै छ, यस्तै छ।
हजुर।
अब राम्रोसँग काम गर्नु होला, अब के गर्नु ल।
हजुर सर। हुन्छ सर।
अनि अब अलिअलि पैसा कमाएर घरतिर जानु के बरु, केही गर्नु है त।
ए हुन्छ सर। हुन्छ सर।
ल है, ल ल ल ल।
हुन्छ सर। ल सर है।
सो गाइस के गर्ने है, ज्यान हेर्दा हट्टाकट्टा छ बिचरा, अब खानु पानु भएको छैन भन्नुभएको छ। अब काम गर्ने ठाउँसम्म जाने पैसा छैन अरे, त्यसो अब यस्तै छ जिन्दगी हेर्नुहोस्। अब एउटा मानवताको हिसाबले के गर्ने है, मनले मान्दैन अब भनिसकेपछि। सो तपाईँहरू पनि यसो गरी सक्ने सहयोग गरिदिनु होला भन्न चाहन्छु सबैजना होइन। आज तपाईँहरूसँग टन्न पैसा छ, तर भोलि हामीसँग पैसा नहुन सक्छ, हामी पनि यही अवस्थामा आउन सक्छ। त्यही भएर यसो अहिले हेल्प गर्नुभयो भने पछि तपाईँहरूले पनि अवश्य हेल्प पाउनुहुनेछ भन्दै आजको भिडियो चाहिँ वाच गरिदिनु भएकोमा thank you so much. Like share सक्दो गरिदिनु होला। यस्तै छ जिन्दगी।